नेपाल महिला सङ्घले आज होइन, अस्ति 26 गते देशैभरि हुन गइरहेको अहिलेका सरकारले, अहिले वर्तमान सरकारले गरेको भ्रष्टाचार, हत्या, हिंसा र बढ्दो चर्को मूल्यवृद्धि र संविधानमा व्यवस्था भएका के अरे असंवैधानिक व्यवस्थाहरू लागू गरेको कारणले अहिलेका वर्तमान सरकारको विरुद्धमा हामीले हत्या, हिंसा, भ्रष्टाचार लगायत तमाम मुद्दाहरूका अनि कञ्चनपुरको हकमा अवैध लिज र विशेष गरेर निर्मला पन्तको हत्यारालाई छिटोभन्दा छिटो वास्तविक हत्यारा को हो सार्वजनिक गर भनेर अहिले नेपाल महिला सङ्घले आज मात्रै नभएर पटक पटक आन्दोलन गरिसकेको परिस्थिति हो। र यो सरकारले अधिनायकवादको तरिकाले दुई तिहाईको दम्बले प्रतिपक्षको भनौँ या जनताका कुनै आवाजहरू पनि नसुनेको कारणले अझै हामी निर्मलाको पन्तलाई वास्तविक हत्यारालाई सार्वजनिक गर भनेर नेपाल महिला सङ्घ आज आन्दोलन गर्न गइरहेको छ र आन्दोलन गर्नेछौँ। निर्मला पन्तको हत्यारा सार्वजनिक नहुन्जेल र यी चर्को मूल्यवृद्धि, अवैध लिज र विभिन्न समसामयिक देशभरिका घटनाका बारेमा सरकारले जिम्मेवार तरिकाले नलिन्जेलसम्म हामी नेपाल महिला सङ्घ सशक्त रूपमा आन्दोलन गर्नेछौँ भन्ने पनि भन्न चाहन्छु। र नेपाल महिला सङ्घले अहिलेका सरकारले गरेका हरेक कुराहरू, अवैध कुराहरू, अवैध संरचनाहरू र भ्रष्टाचार, मेन भ्रष्टाचार, अहिलेको सरकार भ्रष्टाचारतिर मौलाएको छ र हत्या हिंसातिर जिम्मेवार हुनु छोडेर अहिलेको सरकार गैर जिम्मेवार तरिकाले गैर जिम्मेवार अभिव्यक्तिहरू दिएको कारणले हामी नेपाल महिला सङ्घ आज आन्दोलन गर्न गइरहेका छौँ। हस्।